I K K A L Fikkal. अब यहाँनिर फोटो खिच्ने एक दुईवटा। बाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ छिटो, तँलाई मिठी लिन्छ। हाई भनिदेऊ, हाई। इलाम भनेको यही हो नि त सुन्दरता, इलामको सुन्दरता भनेको नै चिया बगान हो नि त। चिया बगान हेर्नु न कति चाहिँ हो त चिया बगान। आमामामा।
लन्डनतिर जाने बाटो हो यो।
लन्डन जाने बाटो त्यो परको। अब चाहिँ आइपुग्यौँ भन्ज्याङ, भन्ज्याङ आइपुगिसकेको छौँ हामी भन्ज्याङ। अब भन्ज्याङ टक्कै भन्ज्याङ ल। अन्तु भन्ज्याङ, अन्तु भन्ज्याङ, this place is Antu Bhanjyang आइपुगिसकेको छौँ हामी। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानल केआर चामलिङ च्यानलमा। धेरै दिनपछि भ्लग बनाउने मौका पाएँ, अन्त आशा राखेको छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अन्त आज चाहिँ म यसो केटाहरूसँग फिक्कल जानु भनेको फ्रीको गाडीमा, त्यही भएर फ्रीको गाडीमा, त्यही भएर पैसा छैन त। अन्त भाइ आइज त।
किन?
तेरो नाम के हो भन त?
पिटर।
पिटर। पिटर के हो?
राई।
पिटर राई। कुन राई हो?
दा?
कुन राई हो?
खै थाहा भएन त्यो।
थाहा भएन? ल बस्छ ल, भला तँलाई के ल्याइदिन्छु, छुर्पी ल्याइदिन्छु ल। बस्छ ल, स्कुल जाँदैनौ? जाऊ जाऊ स्कुल, बाई बाई भनिदेऊ।
कता जानुभएको?
म माथि जाँदै गरेको एकछिन। अन्त त्यही हो, केटाहरूसँग जाने फिक्कल। कन्या पनि लान्छ होला सायद, कन्या पनि लैजा भनेको छु, अन्त कन्या पनि लान्छ होला। त्यसपछि म तपाईँहरूलाई देखाउने छु जाँदै गरेको नजारा, आउँदै गरेको नजाराहरू सबै डिटेल्समा, एकदम डिटेल्समा देखाउँछु। अन्त के भन्नु तपाईँहरूलाई, देखाउँछु तपाईँहरूलाई। तपाईँहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुलिदिनु होला। अन्त ओ गुरु, गुरु, हाम्रो यहाँ गुरु चाहिँ ऊ पर कहाँ हो यो त फेरि यहाँ छ। उहाँ चाहिँ गुरु हो, उहाँले चाहिँ लानुहुन्छ। उहाँको फ्रीको गाडीमा जाँदैछु म नि त। म हिजो पनि गएको थिएँ, हिजो नै भ्लग बनाएको थिएँ, तर त्यस्तो राम्रो नै भएन, एडिट गर्ने नेटहरू नै चाहिएन, पुगेन, त्यो भएर। ए बोजू, अब चाहिँ पक्रेँ नि त बहिनीलाई। अब चाहिँ यता हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ छिटो, तँलाई मिठी लिन्छ। हाई भनिदेऊ, हाई भनिदेऊ। हजुर, ए माथि एकछिन फिक्कलतिर जाँदै गरेको नि। यहाँ छिटो छिटो यहाँ, यहाँ हाई भन, हाई भन छिटो, अबै छिटो यता हेर, हाई भनिदेऊ छिटो छिटो, लु लु हाई भन ल, हाई भन लु छिटो फास्ट। अब लागेँ यहाँबाट सागरहरूको घरबाट पनि लागिसकेँ, अब जान्छु। त्यहाँबाट पर्खिरहेको छ मलाई, बिच्किसकेँ केटाहरू। जा हजुर, रेसै रेस नि मेरो त। म त फिक्कल लाग्दिएको फेरि, फिक्कलमा अलिक काम पऱ्यो कि फेरि लाग्दिएको नि। अलिकति आउनु छैन भने अरे लाभ भेट्छ। His driver भतिज उहाँ चाहिँ। भतिज उहाँ, उहाँ मेरो दाजु। His name Uttam, his name Sagar, his name Buddha Lepcha. Everyone. अब हामी लागेको हो। तपाईँ कहाँ जानुभएको? शान्ति बजार। शान्ति बजार। ल ठिक छ। अलिक सानो त केटा हो, म बोलेको सुन्दैन नि त। केही भनिदिनुहोस् न तपाईँले पनि। यता हेर्नुहोस् त।
शान्ति बजार काटिसकेका छौँ, शान्ति बजार। ओ गुरु, यो गीत अलिक कम्ती गरौँ न। दियो नि। अब खै केटाहरूले धक्का दिएर जस्तो छैन।
यस्तो गीतहरू बजान केटा
मैले फ्यान चलाइदिएँ, यो फ्यानमा बस्नु पऱ्यो नि त। कति गर्मी छ यहाँ, कति चाहिँ गर्मी छ, फ्यानमा बस्नु पऱ्यो नि त। यहाँनिर केटाहरूले फेसिलिटी केही दिँदैन अन्त फ्रीको गाडी भन्दामा यसो दिनु पऱ्यो नि त फ्यानमा। यस्तो भयो भने चाहिँ कति मजा आउँछ, आनन्दले बस्ने। तर अलिक पछि जाडो हुन्छ कि, त्यो अफ गरिदिन्छु यो फ्यानको लागि पनि। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि म तपाईँलाई देखाइदिन्छु। यो चाहिँ कहाँ हुन्छ I don't know, यो प्लेस चाहिँ थाहा छैन मलाई, तर नि बाहिर यताउताको नजारा चाहिँ।
खोइ कति छ हौ? ठिकै छ।
अब चाहिँ हामी पशुपति अरे भन्ज्याङ पुग्नु लागेको छौँ। भन्ज्याङ पुगेपछि तपाईँको नजारा देखाउँछु तपाईँलाई। भन्ज्याङ पुगेपछि आउँदा हुनुहुन्छ भन्ज्याङबाट फर्किसकेको मान्छेहरू, सिधा फर्किसकेको मान्छेहरू उहाँहरू।
I love you सेन्ते।
अब हामी पुग्नु लागेको छौँ अब भन्ज्याङ, यहाँ अन्तु भन्ज्याङ भन्छ खास नेम अन्तु भन्ज्याङ। यताबाट यो ओह्रालो राखेपछि अन्तु भन्ज्याङ हामी फाइनली आइपुग्छौँ। त्यसपछि म तपाईँहरूलाई कन्यामको पनि दृश्य देखाउँछु। कन्यामको भ्यू कस्तो छ। कन्याम किन जाँदैन, किन जाँदैन? कन्यामको भ्यू देखाउँछु तपाईँलाई। कन्यामको भ्यू देखाउँछु तपाईँलाई। कन्याम अब केही छिन पछाडि गीत पनि दामी छ। आमामा, अब चाहिँ आइपुग्यौँ भन्ज्याङ, भन्ज्याङ आइपुगिसकेको छौँ हामी भन्ज्याङ। अब भन्ज्याङ टक्कै भन्ज्याङ ल, अन्तु भन्ज्याङ, अन्तु भन्ज्याङ, this place is Antu Bhanjyang आइपुगिसकेको छौँ हामी।
अन्त भन्छ
यहाँदेखि कहाँदेखि उता, यहाँदेखि उता चाहिँ झिल जान्छ, अन्तु झिल पोखरी आइपुगिसकेको छौँ अन्तु। अब हामी यहाँ बस्ने चाहिँ छैनौँ, अब हामी सरासर सरासर जानेछौँ। होटल मिरमिरेमा बस्नेछौँ कुनै दिन। आजलाई यस्तै भयो। अब भित्र प्रवेश हुन्छ। अब हामी कहाँ फिटकल, अब हाम्रो यहाँ छ फिटकलदेखि पशुपति, पशुपतिदेखि कन्याम, कन्यामदेखि सिधै घर। यस्तै छ जिन्दगी। अब हाम्रो फेरि अर्कोमा जोइन भयो। के लेखेको छ यहाँनिर? Welcome to Antu Pokhari. Oh my God. यहाँ होमस्टे चाहिँ के छ?
यता यता
ए, where is homestay everyone? सबैजना बस्नु पर्यो अन्टु आएर। अब छिरुवा हामी प्रस्थान गर्न आँट्यौँ। छिरुवा केही छिनपछि हामी छिरुवा प्रवेश गर्नेछौँ। त्यसको पनि नजारा तपाईँहरूलाई देखाइदिनेछु कस्तो छ त। गाडी पनि एभ्रिथिङ। यहाँ बोर्ड टालेको थियो, कसले लगेको थियो, कसले हटायो यहाँको बोर्ड? अब आइपुगिसकेको छौँ हामी यहाँनिर। के थियो त हौ यहाँ प्रहरी चौकीको त कहाँ थियो त? अब हामी छिरुवा लाग्यौँ, पुग्नै लाग्यौँ। आइपुग्यो यो छिरुवा। This place name is छिरुवाहरू।
घर कस्तो छ हेरिदिनु होला।
यहाँनिर यता कताबाट कता जान्छ केटा हो?
यो त माथि लन्डनतिर जाने बाटो हो यो। लन्डन जाने।
लन्डन जाने बाटो त्यो परको, लन्डन जाने बाटो त्यो परको। त्यहाँ पर फ्लाइट चाहिँ छैन, खालि बस मात्रै होला, बस होइन। उनीहरू गुफा बाटो त्यो बाटो जान्छ है।
हजुर दादा।
काम गर्छ केटाहरूलाई, खोइ त केटाहरू पैसा छ आज पास बस्यो नि घरमा। मुसु। अब चाहिँ हामी फिक्कल आइपुग्न लाग्यौँ। कता जाने केटा? यता जाने कि यता? यतै हो। अब फिक्कल जानु लाग्यौँ। त्यसपछि अब हामी पशुपति जाने। पशुपति ए यता जान्छ होइन, पशुपति त कताबाट? ए त्यो पर घुम्छ त है, पर भनेको ओह्रालो। केटा मलाई सुँगुरको मासु किन्ने ल, ल सुँगुरको मासु झन् किन्ने। चिकन त कति खानु, घर पनि लानु। कुनै कहिले मासु खानु चाहिँ सुँगुरको मासु खाँदैन कि, तर पनि गाउँ आएर चाहिँ स्टार्ट गर्ने भनेर पहिल्यैदेखि सोचिकन आएको कि, त्यो भएर अब केटाहरू के छ?
एकदम ठिकठाक।
गुरुज्यू, गुरुज्यू त डिस्टर्ब गर्नु हुँदैन अहिले फेरि हामीलाई चाहिँ ढाडे पनि त बर्बाद गर्छ गुरुज्यूले।
अहिले भात खाने नखाने केटा?
घर आएर खाउँ न, घर आएर खाउँ। नैमा नैमा मन झुल्यो मनैमा।
पशुपति।
मनैमा मनैमा मनैमा। जाउँ जाउँ।
होइन, खाना पकाइराख्नु ल।
के को सब्जी?
हजुर, म अहिले आउँछु होला 11 बजीतिर।
पर्कको भन्न, पर्कको एउटा। ए चिकन नै खुवाउँछस् मलाई? चिकन पो भन्छ। कति चाहिँ खानु चिकन? म कति खानु चिकन? अब चाहिँ हाम्रो पशुपतितिरको यात्रा एकदम सफल रहोस्। यो पशुपति जाने बाटो, पशुपतितिर लाग्यो। पशुपति पशुपति गाडीको गाडी तर मजा चाहिँ आउँदैन, बाहिर हिँड्नेको भए चाहिँ एकदम मजा आउँथ्यो। एकछिन अफ गर्न 2 मिनट। अब चाहिँ यहाँनिर पशुपतिमा हाम्रो यहाँ के के सामानहरू पनि टाकटुक प्याक भइसक्यो। उहाँ गुरुले प्याक गरिसक्नुभयो। तपाईँ भनिदिनु न मेरो भ्युवर्सलाई। एकछिन अफ गर्नुहोस् न, एकछिन 2 मिनट, एकछिन मात्र अफ गर्नुहोस् त। अब फेरि यसरी बजाउँछ, कति डिस्टर्ब गरेको मलाई। अब छिटो एकछिन अफ गर्नु।
गुरुज्यू एकछिन 2 मिनट, 2 मिनट, एकछिन एकछिन एकचोटि अफ गर्न कुनै के छ यहाँ मेरो सुन्दैन कि एकचोटि।
नगर नगर, त्यो नगर न, त्यो नगर न, अफ हुँदैन।
अब पशुपतिबाट अब लाग्ने हामी।
यतै गयो।
खै बडी अब के छ, एकछिन एकछिन अफ गर्दा। मामा कत्रो टाउकोमा लागेको लाग्यो ल। अब पशुपतिबाट अब लाग्यो। के छ गुरु, खले चाहिँ के छ खले?
केटी आउँदैछ मिला, केटी मिलाउनु पनि
ओइ खले के छ? केटी मिलाउँछु भन्छ त यो। कतिवटा गर्लफ्रेन्ड छ?
पाँचवटा जस्तो।
5वटा जस्तो छ अरे। अब जानु छ
ढुङ्गा हालेको छ क्या हो? किन हालेको? ढुलेपछि निकाल्नु गाडीमा ढुङ्गा।
लाग्नु अब। ओके, हामी अब लाग्नेछौँ। पशुपतिबाट फर्किसक्यौँ, अब फर्किसक्यौँ, फर्किनु लागेको। This one is bill. अब बिलको केही काम छैन, मलाई त केही काम छैन बिलको। अब हामी फर्क्यौँ है, फर्क्यौँ, पशुपतिबाट फर्क्यौँ, पशुपतिबाट फर्क्यौँ। अब गएर चट्ट खानासाना खाने। केटाहरूले सुँगुरको मासु भन्दैन, मेरो लागि चिकनै भने कति खाने चिकन?
बेल्चा पनि निकालेन रहेछ हो।
त्यही रिस उठिरहेको छ नि त मलाई।
कुशल निक्लेर बेल्चा छेउमा बसेको छैन बेल्चा
कहाँ कहाँ गएको?
खुलिरहेछ त।
अब यहाँनिर फोटो खिच्ने एक दुईवटा। कस्तो दामी ठाउँ, आमामामामामामा, ओ my God. Ilam भनेको यही हो नि त सुन्दरता, इलामको सुन्दरता भनेको नै चिया बगान हो नि त। चिया बगान हेर्नु न कति चाहिँ हो त चिया बगान। आमामामामामा, ओ my God, कति चाहिँ ब्युटिफुल छ त इलाम। अन्त पहाडको रानी भनेको इलाम त्यस्तै होइन नि। यहाँ यो कहाँ पो?
यो बोट हेर्छ यो
त्यो बोटमा त देखेको छैन त।
कुरकुरे डाँडा।
त्यो कुनै के को होटलको। अब एउटा फोटो खिच्ने, त्यसपछि लाग्ने। कहाँ फोटो चाहिँ दामी हुन्छ जस्तो लागिरहेको छ मलाई।
भयो भयो,
नखिच्नु ल, त्यसो भने जानु। त्यो फोटो खिच्दैनस् ल, त्यसो भने जाउँ। अब लाग्यो, अब
तेरो भिडियोमा फोटो भिडियो देखाएर के खिच्छ?
कन्याम पनि जाने। अब कन्याम म तपाईँलाई यहाँ देखाउँछु। फिक्कल देखेको यहाँनिर चाहिँ यसरी सिट बस्ने ठाउँ रहेछ। यहाँ यसरी बस्नुपर्ने रहेछ, यहाँ बस्नुपर्ने रहेछ। यहाँनिर बस्ने जग्गा पनि एकदम दामी बनाइदिएको रहेछ। यहाँनिर अब फिक्कल देखेको ठाउँ, फिक्कल देखेको ठाउँ। अब FIKKAL, fickle, fickle देखेको ठाउँ त साह्रै सुन्दर, धेरै राम्रो रहेछ। मलाई त धेरै राम्रो लाग्यो। पहिला नै आएको थियो, आउनु त पहिला पनि आएको। यो फिक्कल देखेको ठाउँ राम्रो छ यहाँनिर, एकदम राम्रो छ यो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर घुम्नु। यो के भन्दो रहेछ, सिम्पानी खै के भन्दो रहेछ त्यो, ठ्याक्कै प्लेसको नाम त थाहा भएन कि सिम्पानी के भन्दो रहेछ। फिक्कल मेरो फोटो खिच्दैन एउटा यहाँनिर, यसो एउटा फोटो त खिच्नु पऱ्यो नि त। अब आइन्छ आइँदैन, फोटो खिच्दा आइज न एउटा मेरो छिटो आइज न हौ, छिटो छिटो आइज न, छिटो न, छिटो छिटो आइज। गर्लफ्रेन्ड पो छ अरे, छिटो आइज, छिटो खिच्दैन एउटा केटाहरूले खिच्दैन त अन्त फोटो खिच्यौँ त्यो। तर राम्रो रहेछ यो। ऊ डाँडा नजानु, डाँडा नजानु, डाँडा नजानु। आज त एउटा फोटो खिच्दै मेरो। उहाँ आइसक्नु भएछ फोटो खिच्नुलाई मेरो फोटोग्राफर is photographer. अब चाहिँ फर्की पनि सक्यौँ। फिक्कलमा बसेर एक दुईवटा काम थियो, त्यो पनि गरिसकेँ। त्यसपछि अब फर्किएको गुरुजी फर्किसकेको अब हामी।
अहिले चाहिँ हामी शान्ति बजार आइपुगिसकेका छौँ। मैले भन्ने गर्छु हरेक भ्लगमा, यदि तपाईँहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। अन्त के भन्नु तपाईँहरूलाई, यो मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्ने विचार गरेँ। जे जस्तो भए पनि हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो मनदेखि नै। अन्त अर्को भ्लगमा भेट्ने बाचा गर्दै यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much everyone for watching my vlog.